तर जुन मेरो थरमाथि उहाँले कुल्चेर मेरो अपमान गर्नुभएको छ, यो लागि मेरो लागि एकदमै असह्य भएको छ। यसले मलाई एकदमै मेरो चेतनाले पनि मलाई सहन दिँदैन हैन।
हाम्रो रुममै आएर मलाई निक्ली, हाम्रो रुममै आएर मलाई निक्लीसम्म भन्नुभएको घरबेटी आमाले।
अनि त्यसपछि म त हिजो के अरे यस्तै अपराधी गतिविधि गरेर आएको मान्छे, अनि अहिले पनि मलाई प्रहरीले समात्दैन। अनि त्यसपछि तिमीहरूलाई चाहिँ यहाँको वरिपरिको सबै मान्छेहरू बोलाएर पेस्तुल देखाएर पनि म लहर्न सक्छु। झन् उहाँ सरकारी कर्मचारी जस्तो मान्छे आफै पनि उहाँले डर मान्नुपर्ने हो, किनकि मास्टर गर्ने मान्छे त्यतिसम्म भन्दाखेरि सहेर बस्छ जस्तो लाग्दैन कि। उहाँकै मुखले आफै नै भन्नुभएको छ। अब उहाँहरूसँग नै यसरी बसेर तिम्रो तल्लो जातको रहेछ, कोठा दिनुभन्दा अगाडि तिम्रो थर थाहा भएन, के अरे थाहा भएन, अहिले थाहा भयो, तिम्रो चाहिँ छुट्टै छिट्टै अन्त रुम खोजेर जानुपर्छ, तिम्रो परिवार जातको रहेछ, यहाँ बस्न मिल्दैन, किनकि आमाले मान्दिनन् होइन।
के भन्नुभयो उहाँले?
अब त्यहाँ माथि गएपछि माथि आयो भन्ने होइन, फेरि तल आएपछि तल आएको बेला आमा पानी छोडिदिनु भनेपछि फेरि तल नै जाइहाल्न लाग्यो भन्ने के, तिमीले मोबाइल रेकर्ड पनि कतै गरौला भन्ने किसिमले ऊ बहिनी त के अरे बेहोसै हुन खोजेछ कि त्यो सुनेर। त्यसपछि अनि प्लिज हामीले पानीको लागि मात्रै रिक्वेस्ट गरेको, तपाईँहरूले यति धेरै मान्छे ल्याएर उ गर्नु के अरे खोज्नुहुन्छ, हामीलाई यति धेरै तनाव पनि दिएर अनि त्यसपछि यसरी कोठामा आएर तपाईँहरूले यस्तो थर्काउनुहुन्छ भने अनि त्यसपछि अब यति धेरै तनाव भइरहेको छ, यस्तो नगर्नु न भनेर भन्न पनि नपाउने। बिहानै 6 बजे तिर बोलाएर मेरो भाइलाई चाहिँ तिम्रो चाहिँ तल्लो जातको रहेछ अनि परिवार रहेछ, हामीलाई थाहा भएन कोठा दिनुभन्दा अगाडि, अहिले चाहिँ थाहा भयो, तपाईँहरू तुरुन्तै कोठा खोजेर चाहिँ जानुपर्छ भनेर यसरी भन्नुभयो।
उहाँको व्यवहारले चाहिँ मैले बुझिसकेको थिएँ, मलाई यो भन्न खोज्नु भएको हो भन्ने कुरा चाहिँ उहाँको त्यो व्यवहारले चाहिँ बुझिसकेको थिएँ। तर दादा र दिदीहरू कस्तो हुनुहुन्छ भने हामीलाई टर्चर हुन्छ भनेर यो कुराहरू नभन्ने भयो। उहाँले चाहिँ के भन्नुभयो भने तपाईँहरू चाहिँ बस्नुहोस्, उसलाई चाहिँ निकालिदिनुहोस्, उसको एकातिर परिवार हो होइन, अर्कोतिर चाहिँ उसको अनुहारको कारण चाहिँ हाम्रो यो घरमा पाहुनाहरू आउँछ होइन, अलिकति अप्ठ्यारो हुन्छ। अब यताउता बिहानै उठ्दाखेरि पनि उसको अनुहार देख्नुपर्दा अलि नराम्रो हुन्छ।
एउटा के अरे अनुसन्धान विभागको कर्मचारी जो सरकारी कर्मचारी भएर पनि हामीलाई एउटा यतिसम्मको मानसिक के अरे यातना दिइएको छ होइन, उहाँलाई चाहिँ कारबाही त हुनैपर्छ होइन, नेपालको कानुनले कहाँसम्म भ्याउँछ होइन।
र एकातिर दलित त छँदैछ, त्यसको बारे मैले के भन्नु होइन, दिदीले भनिसक्नु भएको छ र धेरैले भोगेको कुरा पनि हो। दलित त के भन्नु, अपाङ्गलाई पनि छुट्टै कहाँ त्यो अनुहार लुकाउने ठाउँ कहाँ छ त्यो पनि भनिदिए हुन्छ, त्यो गरिदिए हुन्छ, त्यो व्यवस्था पनि चाहियो। अपाङ्गहरूलाई पनि जुन हामी थोपडा देखाउन नपाइयोस्।
यो जातीय विभेदको घटना त अब म जहिले मङ्सिर 13 गते यो घरमा रुम सरेँ, 13 गते हामीले भर्खरै रुम सरेर सामान मात्रै राखेको थियो, सामान राखी मात्रै सकेको थियो। त्यतिखेर चाहिँ घरबेटी आमाको छोरी आएर हाम्रो इन्ट्रोडक्सन भयो, एकअर्कामा इन्ट्रोडक्सन भयो। अनि त्यसपछि त्यसकै भोलिपल्ट 14 गते घरबेटी बाले माथि छतमा बिहानै 6 बजे तिर बोलाएर मेरो भाइलाई चाहिँ तिम्रो चाहिँ तल्लो जातको रहेछ अनि परिवार रहेछ, हामीलाई थाहा भएन कोठा दिनुभन्दा अगाडि, अहिले चाहिँ थाहा भयो, तपाईँहरू तुरुन्तै कोठा खोजेर चाहिँ जानुपर्छ भनेर यसरी भन्नुभयो। त्यसपछि अब त्यसकै भोलिपल्ट अब त्यो कुरालाई वास्ता गरेन, किनकि मसँग टाइम थिएन, मेरो मास्टर थर्ड सेमिस्टरको इन्टरनल इक्जाम चलिरहेको थियो र लगत्तै फाइनल इक्जाम पनि आइरहेको थियो। अनि मैले भाइसँग भने कि हामी चाहिँ म आफैले घरबेटीसँग बसेर एक दिन कुरा गर्छु, इक्जाम सकिन्थ्यो भनेर त्यो गरेँ। अनि त्यसपछि फेरि त्यसकै भोलिपल्ट 15 गते घरबेटी आमा मेरै रुममा आएर हामी सबै कलेज गएको बेला मेरो सानो भाइ कलेज जान तयारी थियो। त्यतिखेर चाहिँ घरबेटी आमाले तिमीहरू चाहिँ रुम छोडेर अब छिटो गइहाल, अनि तिमीहरूको जातको कारणले अनि यो घरमा भाडामा बस्ने के अरे पल्थिरपट्टिको रुमको पनि गइसक्नु भएको छ र तिमीहरू तल्लो जातको रहेछ, तिमीहरूलाई कोठा दिनुभन्दा अगाडि तिमीहरूलाई के भन्छ यो तिमीहरूको थर थाहा भएन, अहिले चाहिँ थाहा भयो, तिमीहरू चाहिँ तुरुन्तै कोठा छोड्नुपर्छ भन्नुभएको रहेछ।
उहाँको छोरीसँग कुराकानी भइसकेपछि छलफल हुँदाखेरि उहाँको छोरीले थाहा पाइसकेपछि बल्ल हजुरलाई यो प्रेसर आएको।
हजुर हजुर हजुर, मङ्सिर 13 गते नै हामी बसेको, अनि मङ्सिर 13 गते भर्खरै हामीले सामान मात्रै सारेको थियो। अनि उहाँको वर्ष त अब मभन्दा त एजेड नै हो, लगभग लगभग उहाँ चाहिँ 30-32 वर्षकै हुनु होला, उहाँ चाहिँ अहिले डक्टर।
उहाँको छोरी कति वर्षको हुनुहुन्छ अहिले? समथिङ। विशेष गरी मैले धनालाई सोध्न चाहेँ, धनाको आवाज पछिल्लो समयमा दर्शकले निकै नै रुचाएको, सम्पूर्णले मिडियामा देखिसक्नु भएको यो अनुहार धनामाथि पनि यो किसिमको भनौँ न जातीय प्रहार भएको छ। धना आफै घरबेटीबाट पीडित हुनुहुन्छ, वास्तवमा धनालाई के कस्तो भएको अलिकति दर्शकलाई त्यो पनि सेयर गरिदिनुहोस्।
दिदीहरूलाई चाहिँ दिदीहरूले पहिले पनि खेप्नु भएको रहेछ, यो चाहिँ भोग्नु भएको रहेछ। मैले चाहिँ भोगेको थिएन आएदेखि। अनि रुममा चाहिँ म कस्तो भने म एकदम टाढा रामकोट भन्ने ठाउँमा बसिरहेको थिएँ, बाबुहरूसँगै थिएँ। अनि त्यहाँ भइसकेपछि दिदीसँग चाहिँ, दिदी एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, अनि उहाँसँग चाहिँ फेसमा कुराकानी भइरहेको थियो, दिदी मलाई चाहिँ रुम खोजिदिनु होला नि कतै भेट्नुहुन्छ भने। भइसकेपछि बल्ल तल्ल यहाँ रुम मिलिरहेको थियो, दुईवटा रुम मिल्यो, बहिनी रुम मिलिरहेछ, हामी भाइ बहिनी भएर मिलेर बस्नुपर्छ भन्नुभयो। मलाई पनि अब दिदी एकातिर सामाजिक अभियन्ता पनि सबै कुरामा अब फेसबुक मार्फत थाहा थियो, भइसकेपछि युट्युबहरू हेर्थेँ, त्यहाँबाट चाहिँ थाहा थियो। अनि दिदीसँग बस्दा चाहिँ मलाई सहज हुने जस्तो लागेर म यहाँ आएँ। आइसकेपछि यहाँ हामी त्यही हो दिदीले भने जस्तै 13 गते हामी सरेको, सामान यत्तिकै थुपारेको मात्रै थियो। अनि घरबेटी दिदी आउनुभयो, घरबेटी दिदी आइसकेपछि सबै हाम्रो परिचय भइसकेपछि अनि माथि जानुभयो। माथि गइसकेपछि भोलिपल्ट नै घरबेटी बाले चाहिँ दादालाई बोलाएर चाहिँ तिमीहरूको थरको बारेमा आज थाहा भयो भन्ने कुराहरू गर्नुभयो, रुम छोड्नुपर्छ भन्ने कुरा नै गरिसक्नु भएको रहेछ। तर दादाले चाहिँ भाइलाई र मलाई चाहिँ थाहा थिएन, दिदीलाई र दादालाई चाहिँ थाहा रहेछ यो कुरा चाहिँ। थाहा भइसकेपछि अनि पछि चाहिँ अब दिदी कस्तो हुनुहुन्छ भने म त के भन्छु भने म जस्तै आवाजै नभएकाहरू चाहिँ कति दबिएका छन्, दिदी जस्तो मान्छेलाई त यत्रो यो प्रेसर आइरहेछ होइन, यत्रो दबाब आइरहेछ भने म जस्तो आवाजै नभएकाहरू चाहिँ कति पीडामा होलान्। अनि दिदीले चाहिँ त्यो मास्टरको इक्जाम चलिरहेको थियो, अनि इक्जाम चलिरहेको बेला मलाई चाहिँ अहिले प्रेसर छ, यो घरबेटीले यस्तो यस्तो भनिराख्नु भएको छ, मेरो इक्जाम सकिन्जेल मात्रै केही नभनिदिनु हुन भनेर बाहिरको ठुलो ठुलो दाईहरूलाई चाहिँ फोन गरेर उहाँलाई चाहिँ फोन गर्न लाउनु भयो घरबेटीहरूले। अनि फोन गर्न लगाइसकेपछि उहाँबाट फोन आइसकेपछि घरबेटीहरू चाहिँ पछि बोल्नु भएन होइन, यहाँ आएर पनि अब ठिकै छ भन्ने कुरा गर्नुभयो। तर उहाँ यहाँ आएर ठिकै छ त भन्नुभयो, उहाँले चाहिँ के भन्नुभयो भने तपाईँहरू चाहिँ बस्नुहोस्, उसलाई चाहिँ निकालिदिनुहोस्, उसको एकातिर परिवार हो होइन, अर्कोतिर चाहिँ उसको अनुहारको कारण चाहिँ हाम्रो यो घरमा पाहुनाहरू आउँछ होइन, अलिकति अप्ठ्यारो हुन्छ। अब यताउता बिहानै उठ्दाखेरि पनि उसको अनुहार देख्नुपर्दा अलि नराम्रो हुन्छ हामीलाई भन्ने कुराहरूसम्म गर्नुभएको रहेछ।
तपाईँलाई भन्नुभयो त्यो
हजुर हजुर, मलाई चाहिँ घरबेटीहरूले भन्नुभएको रहेछ। उहाँको व्यवहारले चाहिँ मैले बुझिसकेको थिएँ, मलाई यो भन्नु खोज्नु भएको हो भन्ने कुरा चाहिँ उहाँको त्यो व्यवहारले चाहिँ बुझिसकेको थिएँ। तर दादा र दिदीहरू कस्तो हुनुहुन्छ भने हामीलाई टर्चर हुन्छ भनेर यो कुराहरू नभन्ने, मलाई चाहिँ दुःख हुन्छ उसलाई चाहिँ टर्चर हुन्छ भनेर चाहिँ नभन्नु भएको रहेछ। दिदीले त त्यति बेला भन्नुभयो तपाईँ के कुरा गर्दै हुनुहुन्छ, यस्तो कुरा हुँदैन, ऊ मेरो बहिनी हो, ऊ चाहिँ यहीँ बस्छ, मसँग बस्छ, ऊ चाहिँ यताउता कतै जान्न भन्ने चाहिँ दिदीले घरबेटीहरूसँग भन्नुभएछ। भनिसकेपछि अनि पछि पनि हाम्रो रुममै आएर मलाई निक्लिसम्म भन्नुभएको घरबेटी आमाले। हजुर हजुर, तँ चाहिँ निस्किनुपर्छ भने मसँग भन्नुभयो।
निक्ले भन्नुभयो।
त्यसपछि अनि दिदीहरूले दिदी मलाई यस्तो यस्तो घरबेटी आमाले चाहिँ भन्नुभयो भनेर अब दिदी अब बेलुका आउनुभयो। दिदी बेलुका आइसकेपछि हामीले विशेष गरी मैले सेयर गरेँ होइन, दिदी यस्तो यस्तो भएको थियो रुममा चाहिँ भनेर भन्दाखेरि चाहिँ अनि दिदीले चाहिँ पछि हामी चाहिँ रुममा आउँदा पहिला पनि तपाईँलाई चाहिँ यस्तो यस्तो भनिराख्नु भएको थियो घरबेटीहरूले। दिदीले अस्ति मात्रै भन्नुभयो मसँग त, अस्ति मात्रै भन्नुभयो। अनि जे होस् त्यही हो।
चाहिँ तपाईँहरूमाथि दुर्व्यवहार भन्ने कुरा पनि दुर्व्यवहार पनि गरिएको थियो, घरबेटीले पनि भन्नुभएको छ, अघि त्यो कुरा पनि सुन्दाखेरि आएको थियो, कस्तो हो त्यो कुराहरू अलिकति त्यसको पनि क्लियर गरिदिनु।
अस्ति 4 गतेको कुरा हो। म कलेज गएको थिएँ होइन, किनकि 3-4 दिन भइसकेको थियो पानी के अरे नछोड्ने। अनि त्यसपछि अनि 3-4 दिनभन्दा पनि लगभग 2 महिना हुन लागिसक्यो पानी नछोड्ने। अनि टोइलेटमा चाहिँ पानी नछोडेपछि हामीलाई पनि एकदमै अनइजी फिल भइरहेको थियो कि। अब फेरि पानीको लागि माथिल्लो छतमा उहाँहरू बस्नुहुन्छ, माथिल्लो फ्लोरमा आमाहरू बस्नुहुन्छ। अब त्यहाँ माथि गएपछि माथि आयो भन्ने होइन, फेरि तल आएपछि तल आएको बेला आमा पानी छोडिदिनु भनेपछि फेरि तल नै जाइहाल्न लाग्यो भन्ने के एक किसिमको त्यो आरोप उहाँहरूबाट त्यो सुनाइमा आइरहेको थियो, यिनीहरू त यस्तो गर्छ भनेर। अनि उहाँले मात्र होइन कि वल्लो पल्लो रुमकोले पनि। अनि
भनेपछि तपाईँले जातकै कारणले गर्दाखेरि
एकदम
हजुर
विभिन्न
एकदमै
हजुर
किसिमका लान्छनाहरू, विभिन्न किसिमका आरोपहरू
हजुर हजुर हजुर
हजुर, एकदम।
लाउन खोजियो।
त्यस्तो लगाउनै त्यस्तो के अरे उहाँहरूले गरिराख्नु भएको थियो। किनकि म दिनभरि रुममा हुँदैन कि, म एउटा स्टुडेन्ट मान्छे पनि, अब साँझ आउने, अब म आफैले कहिलेकाहीँ फुर्सद भएपछि आफै खाना बनाउने हो, नत्र भने भाइहरूले नै खाना बनाउने, अब पानीको लागि त उनीहरूलाई नै हुन्छ नि त। म अब साँझ बिहान मात्रै भाइ बहिनीहरूसँग यसो भेट हुन्छ, अनि दिनभरि त अब म अन्य काममा आफ्नै काममा एकदमै व्यस्त भइराख्ने। त्यो भएर पनि अब पानीको लागि पानी छोडिदिनु आमा भन्दाखेरि त भाइहरू जानु पऱ्यो होइन, ल यिनीहरू केटा मान्छे आयो ल जाइहाल्न आयो भन्ने किसिमको यो कुरा चाहिँ उहाँहरूबाट आइरहेको थियो। अब हामीलाई पनि थाहा थियो कि अब यिनीहरूले कुन दिन आरोप लगाउँछन् भन्ने पनि लागिरहेको थियो। अब अस्ति 4 गते उहाँहरूले म कलेज गएको बेला बिहान के भएको थियो भने उहाँहरूले ट्याङ्करमा अघिल्लो दिन पानी ल्याउनु भएको थियो 3 गते। अनि त्यो ट्याङ्करको पानी कस्तो रहेछ भने आफ्नो छोरीको ट्याङ्कीमा भरिसकेपछि उहाँले थोरै पानी ल्याउनु भएको रहेछ यहाँ के अरे आफ्नो ट्याङ्कीमा हाल्नको लागि। त्यसपछि अनि उहाँहरूले कस्तो भनेपछि पानी छैन भन्ने बहाना उहाँहरूले गराइराख्नु भएको थियो। पानी चाहिँ ट्याङ्की हाम्रो किचनको त्यो उसमा जोडेको छ, किचनसँगै जोडेको छ त्यो ट्याङ्की। अनि पानी पनि बिहान के अरे बिहान 9 बजीसम्म पानी आइरहेको थियो त्यो ट्याङ्कीमा। अनि उतिखेर 5-10 मिनट पछाडि नै ट्याङ्कर ल्याउनु भयो। त्यसपछि ट्याङ्करबाट थोरै पानी खनाउनु के अरे त्यो पानी खनाउनु भयो। अनि ल पानी यस्तो यस्तो उब्रेको पानी हामीले ल्यायो, 400 रुपियाँ दिनु नि त भन्ने कुराले उहाँ मेरो रुममा आउनुभयो, म मात्रै थिएँ। त्यसपछि अनि मैले भने कि आमा यो पानीको सम्झौता अगाडि नै गरेको, अनि यो पानी चाहिँ कहिलेसम्म चल्छ त भनेको, अनि ला एउटा के अरे एक हप्ता र 15 दिनसम्म चल्छ होला भन्ने कुरा गर्नुभयो। त्यसपछि त 4 चौको 16, हामीलाई हप्तामा 400 रुपियाँ तिर्यो भने त 1600 रुपियाँ हुन्छ नि त, अलिकता महँगै पऱ्यो आमा, अनि थोरै हामीलाई के अरे घटाइदिनु नि त, भाडा घटाइदिनु, किनकि 8000मै हामीले पहिला पानीको कुरा गरेको हो, अब पानीको सुविधा छ भनेर हामी बस्यो होइन। अब पानी आइरहेको छ, पानी नभएको पनि होइन होइन। अब ट्युबवेलको पानी र अनि यो धाराको पानी चाहिँ अलग अलग छ कि उहाँहरूले पहिल्यै भन्नुभएको थियो फागुन चैततिर चाहिँ पानी धारामा आउँदैन, ट्युबवेलको पानी हामीले युज गर्नुपर्छ। अनि त्यो पानीलाई चाहिँ हामीले के भन्छ माथि धारामा आउँछ त्यही पानी हामीले चलाउनुपर्छ भन्नुभएको थियो। हामीले ओके गरेका थियौँ, पहिले नै हाम्रो सम्झौता भइसकेको थियो। अनि त्यही भएर 4 चौको 16 थियो, अनि 8000 थियो, अनि त्यसपछि बत्ती उ गरेर हामीले अलि महँगो पर्छ कि थोरै घटाइदिनु मात्र मैले रिक्वेस्ट गरेको थिएँ होइन। भनेपछि अब त्यो ट्याङ्करको पानी ल्याउने भए पनि अनि सबैसँग मिलेर गर्दाखेरि हामी स्टुडेन्टले आफ्नो किसिमले मेन्टेन गर्छ, हामी आफै ल्याउँछ होइन। यो ट्याङ्करको पानी चाहिँ हामीले तिर्दैन, हामी आफै ल्याएर युज गर्छ नि त, त्यति अभाव नै हो भन्ने कुरा मात्र मैले आफैले भनेर म कलेज गइसकेको थिएँ। म कलेज गइसकेपछि घरबेटी आमाले चाहिँ आफ्नो रिलेटिभ्स अनि ओल्तिर पल्तिरको रुमको सबै बोलाएर अनि किचनमा उनीहरू रहेछ मेरो भाइ बहिनी। अनि त्यसपछि उनीहरूलाई सिधै ढोकामा हालेन बाहिर निस्क्यो भनेर। अनि त्यसपछि अनि तिमीहरूले मोबाइल रेकर्ड पनि कतै गरौला भन्ने किसिमले ऊ बहिनी त के अरे बेहोसै हुन खोजेछ कि त्यो सुनेर। त्यसपछि अनि प्लिज हामीले पानीको लागि मात्रै रिक्वेस्ट गरेको, तपाईँहरूले यति धेरै मान्छे ल्याएर उ गर्नु के अरे खोज्नुहुन्छ, हामीलाई यति धेरै तनाव पनि दिएर अनि त्यसपछि यसरी कोठामा आएर तपाईँहरूले यस्तो थर्काउनुहुन्छ भनेपछि प्लिज म सरी माग्छु भनेर उसले सरी पनि मागेको कि। अनि त्यसपछि त
तपाईँलाई जातकै कारणले गर्दाखेरि छिमेकी ल्याएर पनि तर्साइयो।
एकदम एकदमै एकदमै।
हजुर हजुर, छिमेकीहरू।
जोड्नुहोस् हजुर।
अनि उहाँ धना बहिनीलाई अझै छुट्टै घरबेटी आमाले बोलाएर तिमी चाहिँ जसरी पनि निस्किनुपर्छ यहाँबाट भनेछ। अनि त्यसपछि अनि मेरो भाइहरूलाई चाहिँ उहाँ मेरो बिचको फ्लोरमा बस्नुहुन्छ अर्जुन नरसिंह केसीको पिए भन्नुहुन्छ होइन, हो कि होइन त्यो हामीलाई थाहा भएन। उहाँको श्रीमती नै मलाई घरबेटीको नम्बर र नाम माग्दाखेरि उहाँले मेरो श्रीमान पनि अर्जुन नरसिंह केसीको पिए हुनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। अब उहाँहरूले चाहिँ उहाँको दुईजना नै आएर अनि त्यसपछि म त हिजो के अरे यस्तै अपराधी गतिविधि गरेर आएको मान्छे, अनि अहिले पनि मलाई प्रहरीले समात्दैन, अनि त्यसपछि तिमीहरूलाई चाहिँ यहाँको वरिपरिको सबै मान्छेहरू बोलाएर पेस्तुल देखाएर पनि म लहर्न सक्छु भनेर मेरो भाइहरूलाई पनि उनीहरूले उहाँहरूले भन्नुभएछ क्या। त्यति थर्काएर तिमीहरू जाने भएपछि जाऊ, नत्र भने ढोकामा के अरे ताला लगाइदिन्छु भन्ने किसिमको उहाँले 4 गते कुरा गर्नुभयो। गरिसकेपछि अब म आएँ अनि कलेजबाट आइसकेपछि मेरै अगाडि नै पिएले यो किन यसरी किन थर्काउनु भयो त, मैले त्यति मात्रै उतातिरको रुमकोलाई सोधेको थिएँ। अनि उहाँहरू चाहिँ एकदमै के त्यो हुन्छ नि बोल्नै नहुने आरोप नै लगाउने कि। अनि त्यसपछि अनि भोलि यिनीहरूले के पो गर्ने हुन् कसो पो गर्ने हुन् भनेर उतातिरको रुमकोले भन्नुहुन्छ फेरि। अनि त्यसपछि अब यति धेरै तनाव भइरहेको छ यस्तो नगर्नु न भनेर भन्न पनि नपाउने। अनि उहाँहरूले के भन्नुभयो भनेपछि भोलि केही पो हुने हो कि, उहाँहरूले कुरा टिपिराख्नुहुन्छ, कुरा चाहिँ आफै बिगार्ने, अनि त्यसपछि कुरा पो टिपिहाल्नुहुन्छ कि, त्यही भएर म त के गर्ने भनेर पिए दाईसँग भन्दाखेरि पिए दाईले के भन्नुभयो भनेपछि म छँदैछु, पावर लगाउनु पर्ने हो कि के लगाउनु पर्ने हो भनेर मेरो स्वयं अगाडि त्यो दाईले पनि मलाई के अरे मेरै अगाडि त्यो यतापट्टिको रुमको आन्टीलाई पनि त्यस्तो भन्नुभयो। भनेपछि यो अनि त्यसपछि म चुप लाएर बसेँ होइन। अझै फेरि 3-4 दिन के अरे उहाँ चाहिँ मिडियामा आउनुभयो, दिदी तपाईँले यति धेरै सहनुभयो म चाहिँ सहँदिनँ भनेर 5 गते बिहान चाहिँ उहाँ मिडियामा आइसकेपछि पनि अनि उहाँले मिडियामै भन्नुभएको छ, के अरे यो के भन्छ हामीले थरकै कारणले मेरो सासु आमाले नमान्दाखेरि मैले चाहिँ अन्तै रुम खोजेर उहाँहरूलाई राम्रो मुखले जान भनेको थिएँ भनेर उहाँले मिडिया पनि भनिसक्नु भएको छ। भनेपछि यो सासूको कारणले होइन यस्तो हो भनेपछि उहाँले घरै दिनुहुन्थेन कि कसैलाई भाडामा दिनुहुन्थेन। अनि अब थर थाहा पाइसकेपछि तिम्रो यस्तो तल्लो थरको तिम्रो निस्केर जान्छौ भन्ने कुरा उहाँहरूले निकालिसकेपछि उहाँको घरमा हामी जबरजस्ती पनि आएको होइन, भाडा नदिएर पनि हामी त्यतिकै बसेको पनि होइन। फेरि उहाँले अरूलाई रुम नदिएर 3-4 वर्षको लागि चाहिँ यहाँ के अरे बस्ने मान्छे चाहिएको छ भनेर हामीले आफै नै बोलाएर अनि यहाँ बस्न लगाउनु भएको हो कि मेरो भाइलाई देख्न स्मार्ट छ, अनि त्यसपछि अनि सुदूरपश्चिमको मान्छे सोझो हुन्छ भनेर उहाँहरूले अरूलाई कोठा नदिएर यो कलर सलर लगाएर नै भाइलाई आफै नै के अरे यहाँ बस्न बोलाइएको हो। भनेपछि अब अरू मान्छे एउटा घरबेटीसँग त हामीले पानीको रिक्वेस्ट गरौँला, उहाँहरूसँग एउटा सम्झौता भएको होला होइन, घरबेटीसँग त हामीले पानीको रिक्वेस्ट गर्ने कुरा होला, तर अरूलाई छोड्ने हामीलाई नछोड्ने, फेरि पानी छोडिदिनु भन्दाखेरि थर्ड पर्सन उहाँ यहीँ घरमा बस्ने थर्ड पर्सनले गएर होइन पानी आएको छैन भन्ने आफूले पानीको के अरे सुविधाहरू लिने, हामीले टोइलेटको पानी के अरे टोइलेट समेतमा पनि के अरे एउटा नछोड्ने, एउटा घुमाइ फेराइ गरेर यिनीहरूलाई कसरी निकाल्ने हो भन्ने किसिमको उहाँहरूले उपाय निकालिराख्नु भएको छ। तर रुम त हामीले छोडाउँला होइन, उहाँको सधैँ घरमा हामी बस्ने भनेर आएको पनि होइन, तर जुन मेरो थरमाथि उहाँले कुल्चेर मेरो अपमान गर्नुभएको छ यो लागि मेरो लागि एकदमै असह्य भएको छ। यसले मलाई एकदमै मेरो चेतनाले पनि मलाई सहन दिँदैन होइन। त्यो भएको कारणले अब यो जातीय विभेदकै कारणले म एकदमै मर्कामा परेको छु क्या यतिखेर।
जुन घरबेटी पनि सरकारी कर्मचारी पनि भन्ने सुन्ने मिलेको थियो, हामीले पनि सुन्यौँ, उहाँहरूले चाहिँ के भन्नुभयो घरबेटी
हो एकदमै एकदमै। उहाँले पनि मेरो भाइलाई त झन् उहाँ सरकारी कर्मचारी जस्तो मान्छे आफै पनि उहाँले डर मान्नुपर्ने हो, किनकि मास्टर गर्ने मान्छे त्यतिसम्म भन्दाखेरि सहेर बस्छ जस्तो लाग्दैन कि। यदि उहाँको आफ्नै श्रीमतीले नबुझेर नजानेर बोलेको भए पनि उहाँले चाहिँ उहाँको यदि चेतना थियो भने उहाँ एकदम एजुकेटेड मान्छे हो, त्यो स्तरमा पुगेको मान्छे हो भने आफ्नो श्रीमतीलाई सुझाव सल्लाह दिने होइन हो नि त, यस्तो भन्ने होइन है भनेर एउटा गल्तीको रियलाइज गर्ने कुरा हो नि त। अनि त्यो नगर्ने, अनि त्यसपछि फेरि उहाँ आफै स्वयंले पहिलो दिन आएर अनि पहिलो दिन के जुन हाम्रो थर थाहा पाइसकेपछि 14 गते नै उहाँले अब तपाईँहरू चाहिँ तल्लो जातको भनिसकेपछि उहाँकै मुखले आफै नै भन्नुभएको छ। अब उहाँहरूसँग नै यसरी बसेर तिम्रो तल्लो जातको रहेछ, कोठा दिनुभन्दा अगाडि तिम्रो थर थाहा भएन, के अरे थाहा भएन, अहिले थाहा भयो, तिम्रो चाहिँ छुट्टै छिट्टै अन्त रुम खोजेर जानुपर्छ, तिम्रो परिवार जातको रहेछ, यहाँ बस्न मिल्दैन किनकि आमाले मान्दिनन् होइन।
के भन्नुभयो उहाँले?
अनि त्यसपछि भर्खरै बुवाको पनि डेट भएको छ, त्यो भएर हामीलाई अप्ठ्यारो हुन्छ भनेर उहाँले भन्नुभयो कि।
यी विभिन्न समस्याहरू भइरहँदाखेरि जुन पछिल्लो समयमा यहाँको स्थानीय निकाय पनि होला, उहाँबाट हजुरहरूलाई केही कतै कदम चाल्नुभयो, प्रहरी प्रशासन केही गर्नुभयो, केही उजुरी हाल्नुभयो, हामीलाई यस्तो भएको छ भनेर केही गर्नुभयो, केही कदमहरू अगाडि बढाउनु भयो?
अब यसमा चाहिँ कुनै प्रोसेस अहिलेसम्म त मैले चालेको छैन होइन। भर्खर अस्ति यो कति गते हो, 2-4 दिन अगाडि एउटा प्रोग्राम भएको थियो, ह्युमन राइटको ठुलो प्रोग्राम थियो, USAID को प्रोग्राममा गएर मैले यस्तो यस्तो रहेछ अनि मलाई यस्तो यस्तो अन्याय भयो भनेर मैले त्यहाँ कुरा राखेको थिएँ होइन। त्यहाँ धेरै माननीयज्यूहरू पनि आउनुभएको थियो। अनि त्यसपछि सदनमा हाम्रो माननीय मिन विश्वकर्माले पनि यस सम्बन्धीमा कुरा उठाउनु भइदियो होइन। उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि यस्ता मुद्दाहरू जहाँ उठ्छन् त्यहीँ सेलाएर जान्छ होइन। जे होस् उहाँले चाहिँ सदनमा उठाइदिनु भयो। अनि मैले चाहिँ अहिले प्रहरीमा उजुरी गरेको छैन, किनकि म स्टुडेन्ट मान्छे, वकिल खोज्नु पर्यो, वकिललाई पनि पैसा पे गर्नु पर्ला यहाँ, किनकि हामी भर्खरै आएको स्टुडेन्ट, कोहीसँग यस्तो चिनजान पनि छैन, एकदमै गाह्रो भइरहेको छ कि। अब यो प्रहरी प्रशासनमा जाने कुरामा पनि अलिकता हुन्छ नि त्यो सबै कुराहरू चाहिँदैछ क्या, त्यो कुरालाई पनि अब त्यो सबै कुराहरू नमिलिरहेको अवस्था कि, त्यो भएर अब जान सकिरहेको छैन। अब त्यही भएर मलाई अलिकता गाह्रो भइरहेछ।
अब हामी लगभग कार्यक्रमको अन्तिममा छौँ। जुन हजुरका केही कुराहरू जातीयले नै गर्दाखेरि यति समस्या झेलिराख्नु भएको छ, अब कानुनी प्रोसेस पनि चाल्नु होला। अब अन्तिममा जुन तपाईँहरूले के भन्न चाहनुहुन्छ, घरबेटीलाई सजाय होस् या तपाईँहरूको अलिकति केही कुरा छ भने अन्तिममा सेयर गर्न सक्नुहुन्छ र दर्शकवृन्दलाई र नेपाल सरकारलाई केही कुराहरू पनि भन्न सक्नुहुन्छ।
म त के भन्न चाहन्छु भने यो चाहिँ हाम्रो अहिलेदेखिको कुरा पनि होइन, यहाँ चाहिँ धेरै काठमाडौँ भ्याली जस्तो यो सर्वोच्चको छेउछाउ र सिंहदरबारको छेउछाउमा जहाँ यहाँ मन्त्रीहरू बस्नुहुन्छ हैन, राष्ट्रपति बस्नुहुन्छ, यस्तो ठाउँमा चाहिँ हाम्रो दलित विद्यार्थीले आफ्नो परिचय खुलेर भन्न नपाउने वातावरण सिर्जना रहेछ। तर यसको चाहिँ अन्त्य हुनुपर्छ हैन। र एउटा के अरे अनुसन्धान विभागको कर्मचारी जो सरकारी कर्मचारी भएर पनि हामीलाई एउटा यतिसम्मको मानसिक के अरे यातना दिइएको छ हैन, उहाँलाई चाहिँ कारबाही त हुनैपर्छ हैन। नेपालको कानुनले कहाँसम्म भ्याउँछ हैन, त्यो कारबाही पनि हुनुपर्छ। र अर्को कुरा दलित विद्यार्थीहरूलाई चाहिँ डिस्क्रिमिनेसन रहित वातावरणमा पढ्ने वातावरण चाहिँ नेपाल सरकारले तुरुन्तै यो के अरे वातावरण सिर्जना गरिदिनुपर्छ। किनकि यस्तो डिस्क्रिमिनेसन हामी त हिजोदेखि अहिलेसम्म पछि पारिएको हो हैन, भर्खर भर्खर यो शिक्षाको पहुँचमा आएका छौँ। अब यो काठमाडौँ जस्तो ठाउँमा आफ्नो परिचय खुलेर भन्न पाउन नसक्ने अवस्था छ र यदि परिचय भने पनि यो किसिमको एउटा शारीरिक यातना खेप्नुपर्ने जुन अवस्था छ, यो चाहिँ आगामी दिनमा कुनै पनि विद्यार्थीले यो भोग्न नपरोस् भन्न पनि चाहन्छु। र जुन किसिमको ममाथि यो एउटा मेरो भाइ बहिनी अनि र ममाथि यो परीक्षाको नजिकमा यति ठुलो यो मानसिक यातना दिएको छ र एउटा कलेज सार्न त के अरे रुम सारौँला तर कलेज सार्न नसकिने अवस्था छ र एउटा सुदूरपश्चिमको विकट ठाउँबाट यहाँ एउटा पढ्न लागि आएँ, तर आज आएर यो कास्ट डिस्क्रिमिनेसन एउटा मैले आफ्नै थरको कारण नेपाल सरकारले दिएको नागरिकताको पनि एउटा भ्यालु छैन, जहाँ कि मैले नेपाली नागरिक हुँ भन्न पनि मलाई यो समाजले दिएन। र यो के अरे घरबेटीले जुन किसिमको व्यवहार गर्नुभएको छ उहाँलाई चाहिँ नेपाल सरकारले तुरुन्तै कानुनको दायरामा उभ्याउनुपर्छ र कानुनी सजाय पनि दिनुपर्छ। म यही भन्न चाहन्छु।
धनाले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? धनाजी,
म पनि त्यही नै भन्ने हो होइन। र एकातिर दलित त छँदैछ, त्यसको बारेमा मैले के भन्नु होइन, दिदीले भनिसक्नु भएको छ र धेरैले भोगेको कुरा पनि हो। दलित त के भन्नु, अपाङ्गलाई पनि छुट्टै कहाँ त्यो अनुहार लुकाउने ठाउँ कहाँ छ त्यो पनि भनिदिए हुन्छ, त्यो गरिदिए हुन्छ, त्यो व्यवस्था पनि चाहियो। अपाङ्गहरूलाई पनि जुन हामी थोपडा देखाउन नपाइयोस्। एउटा दलितको कारणले नि नेपाली नागरिक हुँ जस्तो लाग्दैन। अपाङ्ग
भनेपछि तपाईँले त अपाङ्ग भएको कारणले पनि हेपियो र दलित भएको कारणले पनि, दुवै कारणले हेपियो।
हजुर एकदमै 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 दुवै कारण। अब मलाई युट्युबमा देखिसकेपछि यो धना परियार भन्ने थाहा भयो, परियार रहेछ भन्ने थाहा भयो। अर्को कुरा अनुहारले गर्दा चाहिँ घरबेटीको स्वयं पाहुनाहरू आउन चाहिँ बन्द हुने रहेछ। अब बिहान निस्किन्छौँ, बेलुका 7-8 बजे हामी घरमा आउँछौँ, 6-7 बजे घरमा आउँछौँ भने पाहुनाहरूलाई कहाँ अड्काउनु छ त, मेरो अनुहारले त अड्काउँदैन। र एउटा अपाङ्गले पनि पाउनुपर्ने स्वतन्त्रता र एउटा उनीहरूको अधिकार कहाँ छ त्यो पनि चाहिँ हुनु पर्यो। र जुन यस्ता अमानवीय व्यवहार गर्ने जोसुकै होस् कानुनी कटघरामा ल्याउनुपर्छ, यो चाहिँ भन्छु।
हस्, धन्यवाद हजुरलाई।
हजुर धन्यवाद।